जन्मिँदै विश्वासी थिएन। ल, प्रभुलाई धन्यवाद। जुन प्रभुको काममा अगाडि बढ्नु, तपाईँहरू पनि शक्तिशाली काम गर्नु खोज्दै हुनुहुन्छ प्रभुले। तपाईँले संसारतिर धेरै मन लगाउँदै हुनुहुन्छ, मन डुलाउँदै हुनुहुन्छ, हो कि होइन भन्नु त? कस्तो भने कि तपाईँले भविष्यको बारेमा धेरै सोच्नुहुन्छ, चिन्ता गर्नुहुन्छ है, कसरी कमाउने, कसरी परिवारलाई हेर्ने, यो कुरा तपाईँको मनमा खेल्छ। तपाईँ नत्र राम्रो मान्छे, एकदम राम्रो मान्छे, तपाईँलाई ज्ञानी छोरा प्रभुले दिनुभएको छ। बेला बेलामा हो भनेको आवश्यकता पुरा नहुँदाखेरि बाबुआमासँग त रिस उठि नै हाल्छ, तपाईँलाई पनि बेला बेला रिस उठ्छ, हो कि होइन भन्नु त?
हजुर। हजुर, त्यो चिज हो।
किनकि प्रत्येक छोराछोरीलाई बाबुआमाले आवश्यकता पुरा नगर्दा रिस उठ्छ नि, त्यस्तै यो भाइलाई पनि बेला बेलामा रिस उठ्छ क्या। तर प्रभुले शक्तिशाली छोरा बनाउँदै हुनुहुन्छ। अब ओराबा शाखा लाबा सेखेरे हो, धेरै काम गर्नुहुन्छ भाइले, असफलता हुन्छ, शैतानले कामलाई बिगारिदिन्छ, काम पुरा हुनु खोज्छ, शैतानले कामलाई रोकिदिन्छ यो भाइको। हो, हात उठाउनु, प्रार्थना गर्छु म तपाईँको लागि, हात उठाउनु। अनि सुन्नु, तपाईँलाई घरिघरि तपाईँको काम बिग्रिन्छ, तपाईँलाई यस्तो टेन्सन लागेर आउँछ, तपाईँ धेरै टेन्सन मान्नुहुन्छ, हो कि होइन?
हजुर, हो हजुर।
हो, काम बिग्रिँदा कसलाई टेन्सन लाग्दैन र? उहाँले चाहिँ एकदम टेन्सन लाग्नुहुन्छ, कस्तो हो मेरो जीवन त, मैले मात्रै धोका खानुपर्ने, मेरो मात्रै काम बिग्रिनु पर्ने, यस्तो कुरा भन्नुहुन्छ तपाईँले, हो कि होइन भन्नु त?
हो। हो।
हो, यो कुरा भन्नुहुन्छ। अनि हो, यो भाइको हरेक समस्यालाई चाहिँ प्रभुले बुझ्दै हुनुहुन्छ, प्रभुले उठाउँदै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ समस्याबाट, प्रभुमा अगाडि बढाउँदै हुनुहुन्छ। हात उठाउनु, म प्रार्थना गर्छु। हो खाला शाखा लाबा सेकेर मुख नखोल्नु, मुखलाई बन्द गर्नु, मनमा नै सम्झिनु। पवित्र आत्मा यो छोरालाई, हो खाला शाखा लाबा, यो छोराको।
स्रोत श्रीदेवी 45 निको पार्नु।